गुड मर्निङ एभ्रिवान, शुभ बिहानी। ल, यो चाहिँ होइन, त्यही हो।
गाँजाको झोल।
त्यही केही हुँदैन है।
त्यो हाम्रो अलिकति सानो खोलाको अस्ति चिनेर लिएको।
त्यो सक्यो?
छ थोरै।
यो गाँजाको झोल हो।
यो खान्छस्? आँप काटिदिउँ।
अहिले खान्छु।
कति बेला अहिले?
एकछिनतिर। हो।
यसले कस्तो हुन्छ त?
खै अब राम्रै हुन्छ होला।
ग्यास्ट्रिकहरू जाती हुन्छ भन्छ। हो कि सुगरहरू गर्छ भन्छ, हो कि होइन?
कसले भनेको तपाईँलाई?
युट्युबमा देखेको।
बाबाले भन्नुभयो नि?
म त हेर्नु जान्दिनँ युट्युब सुट्युब। तर तैँले गरेको यसो लाइन उ गर्नु पनि जान्दिनँ, के पो?
लाइक।
लाइक ट्याग गर्नु पनि जान्दिनँ।
खोलेर हेर्नु पनि जान्नुहुन्न?
खोइ कसो कसो गर्दा घरिघरि अन्तरले निकाल्दा चाहिँ हेर्छु।
ए।
कहाँ जान्छु त म? जान्दिनँ।
किन जान्नु पर्यो त तपाईँले, होइन? अरू सबै कुरा जान्नु भएको छ अब। आँप पाएको रहेछ।
झरेको भन्छ अब। खान तास दिन्छु।
ल, एक स्लाइस खानुपर्छ होला है। तपाईँ पनि, ए, तपाईँ त खानुहुन्न त।
क्या? म अघि हामीले दुइटा बजाइदिएको जसको।
ए, त्यो अमिलो बजाएर कहाँ हुन्छ त?
खोइ, त्यति पाएको त छैन होला।
गिलित्त गिलित्त।
खान त राम्रो भन्छ नि आँपहरू त, तर सुगरले चाहिँ नखानु।
सुगरले त खानु होइन नि आमा। प्लेट। ल, अब आयो सुरुमा मैले खाने नै यही हो, जहिले पनि आमाले भिजाइदिनु भएको छ। खै म त आमाले आफै जान्नुभएको लानेको, खै युट्युबमा बाबाले भनेको भन्नुहुन्छ।
खाँदा के हुँदैन अरे, राम्रै गरे।
अब राम्रै त खुवाउनुहुन्छ तपाईँले, नराम्रो त के खुवाउनुहुन्छ?
अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक।
खाजा के? ल, अहिले एकछिनमा तपाईँ र म चाहिँ ल।
भात भुट।
मेरो हिसाबले भात भुटेर।
अब कुकुरलाई पनि त्यही दिनु होला।
भुटेरै? त्यही गरौँ। त्यो फेरि के चाहिँ खान्छ त?
दही पनि छ नि, तर हिजो राखेको। हिजो क्या अस्ति दिन त खाने भनेर राखिदिएको त नि।
ए, मैले खाएँ त नि।
अलिकति त छ त फेरि।
ल, त्यो म अहिले खान्छु। अस्ति पेट बिग्रिँदाखेरि दहीले यस्तो राम्रो गर्छ क्या। तपाईँहरूलाई कस्तो हुन्छ, कन्स्टिपेसन या खानेकुराहरू मजाले उलुक उलुक नपचेको छ भने चाहिँ, भयो भने चाहिँ दही मजाले खानु।
ए, दही पो खानुपर्छ?
अनि?
बाउ खानु मान्दैन त।
हे, त्यस्तो पेट बिग्रिँदाखेरि कस्तो कस्तो हुन्छ नि, टोइलेटहरू मजाले नलाग्दा त्यस्तो हुँदाखेरि दही खायो भने चाहिँ मजाले पचाउँछ क्या खानेकुराहरू, त्यो पेट सफा गर्छ क्या दहीले। अनि अस्ति त्यही त्यस्तो भइरहेको थियो नि त।
यदि चिल्लो खाइस् होला नि त।
अनि अस्ति के त गेम सकेपछि कस्तो खाएँ त। अनि त्यो बेला अनि दही खाएको आनन्दले, टोइलेट पनि आयो, मजा पनि आयो, पेट हल्का भयो। त्यही त, आँपको सिजनमा चाहिँ लटरम्म आँप खानु पाइन्छ क्या।
खानु पाइन्छ, के गर्नु? किनेर चाहिँ नखानु है।
किन आमा?
दबाईहरू लगाएको हुन्छ भन्छ पकाउनुलाई।
अब सबैले त अब उसरी बोटको खानु पाउँदैन, किनेरै खानुपर्छ। अब फ्रुट्स भनेर अब कतिलाई हो त्यसरी पकाउँछ भन्छ। सिजनमा चाहिँ तपाईँहरू पाकेको किनेर खानु पनि सक्नुहुन्छ क्या, किनभने सिजनै हो नि त। अब कहिलेकाहीँ चाहिँ अब यतातिर हाम्रोतिर आँपको चिचिला मात्रै भइरहेको हुन्छ, अनि दोकानमा पाकेको आँप ल्याउँछ। हो, त्यस्तो चाहिँ अलिकति त्यति बेला चाहिँ नखानु होला, होइन आमा?
अँ।
अब यतिखेर त सबैतिर पाकेकै हुन्छ नि त आँप।
यो त किराले खाएको रहेछ। मिठै छ?
मिठो छ।
यो नखाऊ लु।
कुकुरले खाँदैन आँपहरू?
कहाँ खान्छ हौ कुकुरले?
हो र? गुलियो गुलियो हुन्छ, खान्छ जस्तो लाग्छ।
खान्छ।
अनि अस्ति केकहरू खाएँ त?
अनि दिएको? केक? ल।
वेस्ट भएको थियो, भुइँभरि झरेको, अनि टिपेर दिएको, खाएँ त।
आँप चाहिँ खाँदैन है।
खस खान्छ नि कुकुरहरूले पनि, भयङ्कर भयङ्कर।
खाए त दिन्थेँ, खाँदैन।
खाँदैन, अलिकति दिनु न अरे। राम्रो त फ्रुट्सहरू खाएको कुकुरहरूले।
उ त्यो घोगा पनि खा, अलिकति चुस खेर जान्छ।
खोया। कप्पै खायो त यस्तो कोया बेगरको चाहिँ।
ल कोही पनि हल्का चुस्छ होला।
ए खाएछ।
यसले छान्दै छान्दै खान्छ क्या।
त्यो बटको ठाडो पार।
उयो त खायो त नि त्यसले।
त्यो नगर्न, त्यो बटको आज छरक हात खाइदिउँ भनेको त बनाएको पो रहन्छ।
ल
म भुट्छु भन्छ र त।
यो होइन कफी खाएर बनाउनु लागेको थिएँ, अब दुईजनाले आधी आधी गरौँ न काम। ल म के के सघाउनु तपाईँलाई भन्नु।
त्यो हो अब पर्दैन, म आफै गर्छु ल।
ल हाम्रो चाहिँ यो चाहिँ घरमै पारेको अन्डा हो। अस्ति म पोखरा काठमाडौँ जाँदाखेरि अब थुप्रेको थुप्रेको भएर यति भइसकेको छ, एक आरी।
छोरी यो धुनुपर्छ होला नि।
अब आज चाहिँ अब तरकारी सरकारी भएन, अनि आमा म चाहिँ अनि बाबा चाहिँ भुटेकै भात खानु लाग्यो धेरै पछि होइन।
भुटेको भात।
सिम्पल, धेरै तेल नहालिकन ल आमा।
ल
हालेर
टमाटर पनि ले।
टमाटर, ल म यस्तो काम त गरिहाल्छु त, केही नगरे पनि। टमाटर दुइटा आमा कि एउटा?
हौ प्याज पनि आधी छ हौ, मैले काटेर राखेको छु,
एउटा ल, एउटा आधी, ल एउटा आधी धोइदिन्छु ल।
धोएर राखेको नि त।
धोएर राखेको ल।
फ्रिजमा राख्दा बाबाले जहिले धोएर राख्नु।
ए
खोर्सानी कतिको पिरो खान्छस्, तेल कतिको खान्छस्?
ठिकै त्यस्तो
होइन यति त पुग्दैन हौ।
तपाईँले ल ल ल ल ल ल ल ल बेसी भयो बेसी भयो। यो भयो। खोर्सानी एउटा मात्रै हाल्दा हुन्छ यसो फ्लेभरको लागि मात्रै।
ल
ल अब आमा यति धेरै भात खान लागेको छु म हामी तिनजनाले। म त ठिकै खान्छु, आमाले चाहिँ अलिक खान्छु खान्छु भन्नुहुन्छ।
होइन अलिक त धेरै हुन्छ नि,
हँ यो धेरै हुन्छ?
थोरै चिज त।
अनि तपाईँ अलिक के अलिक भन्नुहुन्छ।
ए कुकुरलाई पनि चाहिन्छ हौ। ए होइन कुकुरलाई त दहीसँग पिरो खोर्सानी लाग्यो त।
ल ल यति मुछ्दिएँ ल, कति हुन्छ?
ल यो अन्डा तिनवटा यति हुन्छ
कि एउटा अझै थपौँ?
होस् होला।
थपौँ होला। ल म चाहिँ मेरो काम चाहिँ भात मुछ्ने, म त उसिन्छु पनि, मिलेर काम गर्नुपर्छ, सजिलो हुन्छ छिटो छिटो।
त उसिनेर खान
अब यता आमाले काटकुट गर्नुहुन्छ, म भात मुछ्छु। हातैले मुछ्दिएँ क्या, डाडोहरूले फेरि हुँदैन, त्यही भएर मजाले हात सात धोएर हातले नै मजाले मुछेको।
उसिना पिरो हुन्छ। अब अन्डा चाहिँ
हजुर ल भयो, यति भयो, चकाचक मुछ्यो। ल यता अब अन्डा चट्टसँगले आमाले बनाउनुहुँदैछ। यो मेरो दुध, ए तेरिका तातो पो रहेछ हल्का,
घोप्टाउला
घोप्टाइदिनु।
यसरी हो।
हो यसरी नै है, यसरी नै यसरी नै।
धेरै पो भएछ क्या हो,
होइन अहिले निकाल्नु न, के भयो त?
बस फेरि छ
होइन मिक्स अट्छ आमा? ए अट्ने रहेछ त।
रायो भने बरु भरे भुटेको हुन्छ नि त, के अरे बिग्रिँदैन।
बिग्रिँदैन। म यत्रो धेरै चाहिँ चलाउनु सक्दैन थियो होला, पोखाउँथेँ।
सिक्नु पो पर्छ त हौ, यसो भन्नुपर्छ क्या यसरी।
त्यही त। ल है त,
ल है त भुटेको भात कस्तो हुनु पर्यो।
जस्तो भए पनि मिठो पार्छ। आज भुटेको भात अनि तिनवटा अन्डा उसिन्छु, त्यति नै हो। ल मेरो चाहिँ कफी पनि खाँदैछु म, कफी र मकै। अनि ठ्याक्कै यो खाइसकेर।
यो अन्डा राखिहालेँ,
ल आमा।
तिनवटा मात्रै उसिने।
मिठो। यो साइड चाहिँ तिनवटा अन्डा उम्लिँदैछ, यो साइड चाहिँ खाना बिस्तारै चलाउनु पर्यो, पोखाउँछ होला फेरि, पोखाएन फेरि अर्को गाली खान्छ।
त्यसलाई साह्रो पिरो हुँदैन होला, कि त्यही दिन्छ
पुग्छ भने त्यही दिउँ न, त्यही दिउँ न, पुग्छ भने त।
हो। ल पुग्छ है।
ल है त, मजाले पुग्नु भने म पनि धेरै खाना खाँदैन।
होइन हौ, बा पिरो हुन्छ कि भनेको खान्छ होला। त्यस्तो कहिले काहीँ खोर्सानी खाइदिनुपर्छ त कोही बेला। हो त्यसरी बिस्तारै नटकटकाउनु, बिस्तारै।
हो यो यहीँ राख्नु ठिकै,
फेरि यसरी चलाउनु, यसरी चलाउँदै गर।
बिस्तारै चलाउँछु, चलाउनु त चलाउँछु नि बापु।
हो यसरी।
फेरि घोप्टाइ पठाउँछु कि भनेर, थोरै बुईतिर पोखाइ पठाउँछु कि भनेर मात्रै।
कुकुरलाई चाहिँ दिइहालौँ।
अँ, दिइहाल्नु, भोकायो त। अघि त मुछ्दाखेरि त कति धेरै जस्तो भएको थियो, तर ठिक्क भयो। म त कराईमा अट्दैन कि भनेको, ठ्याक्क अट्यो। आज चाहिँ हामी सबै तिनजना यही खाने, आमा, बाबा, म।
यसले बरु कुकुरलाई।
हो।
भइहाल्यो।
भयो भयो।
के अलिक खरस?
होइन, ठिक छ त, कति खरिन्छ यहाँदेखि त, यति नै होला होइन? मादु मादु। ल, पाएकै हाम्रो भुटेको भात।
पाकेकै भात पाको।
मजाले पाएको।
पाकेकै भात पाको पाको पाको। बाउले बोला त।
ल।
चिसो हो नि त। अब खाँदैनस् त सन्दीपे खोइ।
खाइहाल्छु, अन्डा पाक्नु बित्तिकै खान्छु, तपाईँहरू खानु न।
होइन हौ, यो काँक्रा।
खाइरहेछु त म, काट्छु।
फेरि किनेर ल्याउनु कि?
पर्दैन, ठिकै छ। ल, एकदमै गर्मी छ, त्यही भएर आमा र बाबा चाहिँ जहिले पनि यहीँ बसेर खान्छ। यहाँ हावा पनि आउँछ साइड साइडबाट, होइन?
तिमी नखाऊ, यो चिसो हो।
मङ्गलबारबाट आइपुग्नु मलाई कम्ती गाह्रो पऱ्यो।
के अरे?
मङ्गलबारबाट आउनु कम्ती गाह्रो पऱ्यो।
अन्डा अलिक खाऊ, अन्डाले तागत दिन्छ।
आइसकेपछि मुन्नाले भेटेर मलाई।
लु खाए
ल, खानुहोस् है। उयस थोरै बेसार पनि हाल्नुभयो, त्यही भएर पहेँलो पहेँलो भएछ।
बेसार हाल्नु पऱ्यो।
ठिक छ?
ठिक छ। नुन चाहिँ लागेन रहेछ।
नुन ठिक छ, तपाईँ अलिक चर्कै खानुहुन्छ। बाबालाई नुन लाग्यो होला नि त, मलाई पनि लाग्छ त्यसो भए। तपाईँ चाहिँ अलिक चर्कै खानुहुन्छ क्या। ल, मजाले खानु है। म पनि अन्डा पाक्ने बित्तिकै खान्छु।
ल।
अब मेरो चाहिँ अन्डा यहाँ पाक्दैछ, अन्डा पाक्ने बित्तिकै खान्छु। ल, अब आजको लन्च चाहिँ अब भुटेको भात। तपाईँहरू के खानुभयो आज? धुप बाल्ने टाइम भयो।
एकछिन बाद।
अब म चाहिँ खाना खान्छु। आज चाहिँ हिँड्नु नजाने तपाईँ?
एकछिन भरे भरे।
अलिक शीतलमा हिँड्नु चाहिँ पर्छ है।
ल, हुन्छ। हिजो पनि गएको नि माथि माथि त्यो के जति मन्दिर गरे, कृष्ण मन्दिर।
ए, कोसँग जानुभयो?
एक्लै।
यो हिजो अँध्यारोमा बाटेको होइन?
यति हो बाटेको।
ल, यता।
अँधेरोमा पनि बाट्छु अर्काले।
अब त तपाईँलाई बानी भइसकेको छ क्या।
बानी।
जे पनि बानी हो।
फल्नु फेरि कुहीको साइडमा।
सकिन लाग्यो होइन?
सकिन लाग्यो, फुलिसक्यो नि।
अब यो लास्ट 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 मात्रै हो?
लास्ट लास्ट हो।
लास्ट लास्ट हो कि भरे खानुपर्ने हामीले यो?
भोलि।
भोलिको लागि चाहिँ?
भरे त घिरौला छ नि।
घिरौला र के छ?
झिङ्गे माछा।
झिङ्गे माछा हो।
झिङ्गे माछा बिचरा दिदीले पठाइदिएको।
अब आलु हाल्यो भने त फेरि तपाईँलाई खानु मिल्दैन, ठिकै छ, आलु नहाल्नु ल।
हाल्दिनँ नि।
भरे त्यही खानुपर्छ।
भरे त खान्छस्, खाँदैनस्, कहाँ खाएर आउँछस्?
खान्छु हौ।
हो। पकाइराख्नुपर्छ, भरे खाँदैन, 3-4 बजी खानुपर्छ मैले।
खान्छु, खान्छु भरे चाहिँ। ल, यो रातो लट्टे पनि थोरै मिक्स रहेछ है।
छ नि।
ल, यतिले हामीलाई कति पुग्छ आमा?
एक छाक।
एक छाक मात्रै है, यति धेरैमा?
अँ, त्यो लाउनुपर्छ नि त यसरी।
ए, त्यो यत्रो डान्ठा पनि खाने? डन्ठा पनि?
यो यही त खानुपर्छ त झन्। यसरी।
ए हो, मेन डन्ठा हो?
अँ, अनि मेन त डन्ठा मिठो हुन्छ नि।
कि पत्ता हो? ए, तपाईँलाई डन्ठा मिठो लाग्छ? ए ल, यो पनि आलु बेगरै बनाउने होला है?
अँ।
आलु हाल्यो कि तपाईँले खानु पाउँदैन?
के केसँग हुन्छ त्यो?
लट्टे र उयस होला।
बटमास।
बटमास। अनि किनामा होला थोरै।
अन्त किनामा हाल्नुपर्छ कि पर्दैन।
फेरि बाबालाई किनामा आजकल मन पर्दैन होइन?
खोइ, मन पर्दैन भन्छ।
हजुर?
पकाएपछि मिठो भएर खान्छु, नभए खाँदिनँ।
त्यो त बाबालाई किनामाले पनि नाक लागेछ भने जस्तो लाग्दो रहेछ।
अलिक बिमारी हुँदा खायो भने त्यस्तै हुन्छ।
मलाई पनि एकताल चाहिँ लट्टे, ए लट्टे पो अरे, रायोको साग यस्तो हेर्नु मन नलाग्ने, त्यो ग्यास्ट्रिक भएकोलाई खाएको र क्या काठमाडौँमा पहिला। कति खाएन नि मैले, 8-10 महिना बढी, 1 वर्षै खाएन।
अँ, खाइनस्।
पछिबाट चाहिँ फेरि मिठो हुन थाल्यो। खै एक्कासी मुख फेरियो।
यसरी चिर्नुपर्छ क्या लट्टे।
हो, यसरी चिर्नु है, चिर्नु, डाँठ चाहिँ, डाँठै मिठो हुन्छ। अँ, त्यही त, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होला सायद। बिरामी हुँदा जे चाहिँ तपाईँहरूले बढी खानुहुन्छ नि, नाक लाग्दो रहेछ क्या निको भएपछि।
मलाई पनि एकताल रायोको साग यस्तो मनपर्ने मान्छे, झन्डै मैले एक वर्ष जस्तो खाइनँ। देख्नु बित्तिकै त उलुक उलुक हुने क्या, भमिट आउला जस्तो हुने, नाक लाग्ने क्या।
च्याउ चाहिँ
च्याउ च्याउ त त्यस्तो हुँदैन।
च्याउले पनि देखेँ त वाकेर त्यहाँबाट खान छोडेको थिएँ।
आम्मा, अनि
जङ्गलको च्याउ।
त्यो ग्यास्ट्रिक भएको रहेछ खास चाहिँ। ला, म त रातभरि सोच्दा सोच्दा ला मर्ने च्याउ खाएछु भनेर। अनि के त अनि त अनि कस्तो अनि हिँड्नै नसक्ने भएको होइन, ग्यास्ट्रिक भएको रहेछ। अनि ग्यास्ट्रिक के भएको थियो तपाईँ र म गएको होइन धामीकोमा?
त्यो त होइन, त्यो त तेरो खगा दुखेर।
ए।
च्याउले चाहिँ अलिकति खाएर वाकेर आब्दी खान्न भनेको त अहिले।
अँ।
जङ्गलको च्याउ डरले।
डर लाग्यो नि अनि रातभरि सुत्नु नसकेर।
त्यो त कोखा दुखेर धामीकोमा।
च्याउ त चिनेन भने मर्छ नि, कति मर्छ मान्छे।
हो। अनि फेरि भमिट पनि गरेँ, अनि हल्का भुँडी पनि दुखे जस्तो भयो क्या।
नचिनेको च्याउ।
त्यो साइको भएको तँलाई। साइको क्या।
साइको भएर ला म त आज डेड हुन्छ कि के हो सुत्दा सुत्दै भनेर साइको भएर अनि च्याउ पनि खाइनँ मैले त्यसपछि कति महिना। म यस्तो हेर्दा उयस चाहिँ अरू च्याउ चाहिँ डर लाग्छ, उयस चाहिँ लाग्दैन क्या। त्यो पट्टे च्याउ अरे, त्यो गोलो पड्के च्याउ, त्यो चाहिँ अब किन चिनी हालिन्छ नि त। अरू च्याउ चाहिँ साइको लाग्छ, त्यो चाहिँ अब गोलो गोलो सेम सानो उयसहरू जस्तो हुन्छ, आलु जस्तो, त्यो चाहिँ मिठो पनि हुन्छ फेरि।
देउले च्याउ देउले
अहिले त पाउँदैन त।
पाउँदैन।
चिन्छ देउले।
चिप्छ चिन्छ।
त्यो पनि फाल्टै हुन्छ, अरू जस्तो हुँदैन।
अँ, भनेपछि देउले र पड्के च्याउ, पड्के च्याउ त अहिले त अब रेयर नै, भेट्नै गाह्रो छ। पहिला चाहिँ सानोमा हामीले खुब खायौँ, जङ्गलबाट आमाहरूले नै टिप्नुहुन्थ्यो।
त्यो डल्ले सल्ले के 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 मान्छेले सोटपटक खान्छ नि, मर्छ नि।
त्यही त हो, त्यही भएर अब पानी पर्ने सिजन हो, च्याउको पनि सिजन सकिसक्यो नि है।
आउँदैछ, आउँछ नि अहिलेसम्म।
आउँदैछ।
असार साउनसम्म आउँछ।
असार साउनसम्म चाहिँ च्याउको सिजन हो। तपाईँहरू पनि अलिकति केयरफुल भएर चिनेर मात्रै खानु होला, किनभने कति ठाउँमा अब मान्छेहरू एउटै घरको हस्पिटल भएर दुई दुई तिनजना आमा बाबा मर्ने, छोरा आइसियुमा हुने, त्यस्तो खबरहरू सुनिरहेको हुन्छौँ।
मऱ्यो त पाहाडमा।
पाहाडमा मऱ्यो?
त्यो उको स्नेहाको उसको कान्छी आमापट्टिको छोरी 12 वर्षको मऱ्यो नि, मऱ्यो।
च्याउ खाएर?
सबैले चैतमा खाएको।
च्याउ खाएर?
अँ, सबैले खाएको अरे, सबैले कोही उल्टी गर्ने, कोही के, अनि साइली माइली चाहिँ कि कुन चाहिँ त खस्यो नि बिचरा।
ए।
झारे।
ल।
अस्ति दुई तिनवटा नानी मऱ्यो पाक्दा पुग्नु, बाबाआमालाई केही भएन। अस्ति यो पश्चिमतिर खोइ कुन ठाउँ त्यस्तो।
हो, त्यही भएर च्याउ खाँदा चाहिँ अलिकति चिनेको च्याउ मात्रै खानु होला।
बच्चा जति तिनैजना मऱ्यो, अनि बाबाआमा बाँच्यो कि मऱ्यो।
अनि फेरि यस्तो हुँदो रहेछ क्या, कति चाहिँ सर्पको विषहरू पनि छोडेको हुँदो रहेछ। अब त्यही भएर तपाईँहरूले च्याउ ल्याउनुहुन्छ, त्यसलाई मजाले नुनमा पानीमा भिजाएर एक दुई दुई दिन कति राख्दो रहेछ नि त होइन?
कुहिजान्छ नि फेरि।
कुहिन्छ?
यस्तो टिम्बुर लाउनुपर्छ पिसेर।
त्यो परपरे टिम्बुर।
परपरे टिम्बुर।
त्यसले विष काट्छ।
लसुन, लसुन चाहिँ बेसी लाउनुपर्छ, परपरे टिम्बुर।
ल है, सुनिराख्नु होला है, परपरे टिम्बुर र लसुन लाएर भिजायो भने चाहिँ विष यतिसरी पकाउनु भने चाहिँ विष लाग्दैन अरे,
पकाउनुपर्छ।
त्यसले।
विष काट्छ अरे। यो चाहिँ मलाई पनि थाहा थिएन, आज भर्खर थाहा भयो। लु, म चाहिँ फ्रेस भएर अब जिम जाने।
जङ्गलको च्याउ चाहिँ खाँदा चाहिँ मजाले धुयो होइन, अन्त टक्क परपरे टिम्बुर हुन्छ, परर हुन्छ।
अँ। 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 अँ।
हो, त्यो टिम्बुर लसुन धेरै लगायो भने चाहिँ काट्छ भन्छ क्या सर्पको विष।
विष भएको त सर्पको जुठो त खानु हुँदैन। सर्पले देउले चाहिँ आदि
के खाँदा गरेर छोडिदिन्छ।
छोडिदिन्छ।
देख्छौ तिमीले?
आदिहरू देउले च्याउ खाएको छ भने त्यो जुठो नलिए नि हुन्छ।
होइन भन्नाले विषहरू छोडेको हुन्छ अरे नि त घरि।
पुरै हालिदिन्छ अरे त्यो फक्रेकोमा। त
कसरी चिन्नु त हौ सा गर्दै हान्छ नि, तिमीले चिन्छौ?
फेरि हानेको हुँदो रहेछ त्यो अनि।
कि तिमीले देखेको हुनु पर्यो हान्दै गरेको?
हौ, त्यो देखेपछि जुठो यसो जुठो देख्यो भने चाहिँ ल्याउनै भएन।
चलाक हुनु पऱ्यो है च्याउ ल्याउँदा चाहिँ।
किराले खाएको चाहिँ फेरि हुन्छ।
त्यो जहाँ किरा थुप्रो छ नि, फेरि त्यो किराले खाएकोमा विष हुँदैन नि।
ल है त है।
किरा नभएकोमा फरर भएको।
ए, भनेपछि किराले अलिअलि जुठो लगाएको चाहिँ विष हुँदैन, तिनीहरूलाई थाहा हुन्छ नि त होइन?
सर्पले त्यो
ल है त है, म नुहाउँछु।
हाल्नु किराहरू त पर।
नुहा।
लु आमा, म नुहाएर के के गरेर रेडी भइसकेँ। तपाईँहरूको अझै बाँकी रहेछ केलाउनु। ए, आँप।
आफूलाई त।
साँच्ची यार, आँप आँप बिर्सेको बिर्सेको गर्छु यार।
खाने नभए
हो, यो
प्लास्टिकमा
प्लास्टिकमै चोप लाग्छ फेरि। त्यो त अस्तिदेखि लैजाउँ लैजाउँ भन्छु, बिर्सेको बिर्सेको।
पनि छ लाने त।
होइन, दुई चारवटा मात्रै खाने।
त्यति हो।
यो अब भरे केटाहरूले पनि खाओस् न, जिम्मै हाल्यो।
जान जति नै।
लु, यो चाहिँ भरे केटाहरूको डाइट जिम सकेपछि। लु ल, अब म जिम लागेँ। यति चाहिँ भएछ है तपाईँको।
केलाउँदा
अँ, डाँस साँट लु मिलेर केलाउनु ल। लु, बाई बाई।
बाई।
ल।
बाई।
बाई। ल है त है, म पनि अब जिमतिर लागेँ।
एत्तेरिका गर्मी निकै बढेको छ। लाइक पानी परेन भने त गर्मी धरानमा निकै गर्मी नै हुन्छ। तर अब कति लाइक झापाहरू जति मोरङ जतिको चाहिँ गर्मी छैन होला धरान। सुनसरी पनि यो इटरी तर्रा त अलिकति गर्मी छ धरानभन्दा चाहिँ। ओहो मेरो स्कुटी फाँक भयो अब तात्तेर, अब बस्नु गाह्रो हुने भयो स्कुटरमा। किन मैले अघि त्यहाँ शीतल देखेर उहाँ राखेको, यहाँ शीतल भएछ फेरि त्यहाँ राखेको थिएँ। अब फिक्स मेरो फाँक भयो, अब चाक पोल्ने भयो मेरो होइन। आमामामा कस्तो तातेको होला है यो सिट त यार। ओइ दामी तातिरहेको रहेछ सिट त यार। आता त त त त उफ ओइ दामी तातेछ सिट त। आता त बाइक स्कुटीमा पार्किङ गरेपछि चाहिँ बस्दाखेरि यस्तो पोल्छ कि। ल अब म चाहिँ जिमतिर लागेँ। हजुरहरूलाई अब जिममा म आजको वर्कआउट के हुन्छ कसो हुन्छ त्यो सेयर त गरि नै हाल्छु। ला नानी लड अब सानो कुद्दै त यस्तो भिडको बेला निना आएको क्या। अब भोलिदेखि चाहिँ कि त 3 बजे हौ कि त 7 बजेपछि ल। आम्मा निना आएको सँगसँगै यार यहाँ यस्तो आज भिड छ यार, जिम खुट्टा टेक्ने ठाउँ छैन होइन। यो टाइममा चाहिँ यस्तै हो क्या, लास्ट भिड हुन्छ। अनि यो टाइममा चाहिँ म पनि केही गर्नै भ्याउँदिनँ क्या, सबैजना एकदम आफ्नो। यो टाइममा चाहिँ म पनि सास फेर्नु पाउँदिनँ क्या, एकैछिन बस्नु पाउँदिनँ। हिँडेको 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 गरेर मेरो कार्डियो पुग्छ, यता जा उता जा यता जा उता जा होइन। नयाँहरू एकदम धेरै बढिरहेछ, गर्मी सर्मी केही नभनिकन मान्छे चाहिँ यत्तिकै आइरहेछ। गर्मीमा झन् यो होचो छ हाम्रो जिमको सिलिङ होइन, अनि भिड हुँदाखेरि त सडक्क हुन्छ। कसले हो म गएको मासु लिनु गएको हौ, मासु नखानु अनि आउँछु नि, मैले जिमै हानेको छुइनँ हौ।
हँ? किन हो? ए आउने तपाईँ आउने कि के गर्ने? ए आउने भने चाहिँ बस्छु।
के हो ब्लडी के भयो यार, एक्कासी कालो देख्छु त जर्सी यस्तो के भएर हौ?
ए के पसिना पसिना यहाँ छाम्नु त।
खै अझै पनि मलाई अझै पनि आन्द्रा झिक्नु मन लागिरहेछ। फेरि अब कोलम्बियालाई चाहिँ के छ, रोनाल्डोले फेरि एक गोल चाहिँ हाल्छ कोलम्बियालाई।
हाल्छ हाल्छ हाल्छ, अहिले चाहिँ हाल्छ।
अब चाहिँ फर्ममा आयो नि त, I'm back I'm back भनेको छ नि त दुईचोटि होइन
अँ, किनभने उसले भनिसक्यो नि त, I'm back भनिसक्यो नि त। हल्का बिटी छ क्या त्यो, हान्छ। गोल ढुकेर भए पनि हान्छ।
हो। ए ल अब म चाहिँ एकदमै बिजी छ क्या जिम, लाइक अब खुट्टा टेक्ने ठाउँ छैन, सास फेर्ने ठाउँ छैन, त्यही माथि लाइन गएर गएर फ्रस्टु भइरहेको होइन। अब म चाहिँ मासु लिएर आइहाल्नु पऱ्यो कि, अब भरे फेरि अहिले मासु लिएन भने मासु खानु नै पाउँदिनँ। अनि त्यही भएर म चाहिँ मासु लिन जानु लागेको। है ठेरिका, ए ठेरिका ब्लडीको आफ्नै वेट हन त, ए ठेरिका के हो यार, निना त
दुई पाँच मात्रै
निना
हल्का भात खिचे जस्तो लाग्छ, ठगे जस्तो लाग्छ। उसले धोका दिएको सम्झी, उसले धोका दिएको सम्झी।
ए
सम्झी उसले धोका दिएको।
आम्मा
अब के बाँकी छ? अब के बाँकी छ? अब यो
सब बनाउने हो कि आज के हो ब्लडी भाइलाई के हो घिस्रिँदै घर लाने?
सब हान्दिनँ आजै।
आम्मा के हो यार, ओ पर ह्याप्पी हान्दैछ त हौ,
मेरो यही त हो।
के हल्का छ त हौ, हल्का टाइप्सले हान्दैछ त। है तेरिका दियो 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 दियो। ओ अब चेलालाई यति हनाएपछि त आफूले त हान्नु पऱ्यो नि त मजाले, बिल्ला भइहाल्छ नि फेरि। ए त्यही त, यति त इजी छ
इजी छ त दाइको लागि त। उसले धोका दिएको सम्झी मेरो भाइ।
सब हनाइदियो। निनाले अब जिमको ढोका बिर्सिला जस्तो लाग्यो अब यो तरिकाले त।
अब दाइ तिम्रो जिउ देखिरहेछ।
मैले त 100 हो यो पाराले त।
मैले खास चारवटा मात्रै एक्सर्साइज गराउने भनेको मासु लिएर आउँदाखेरि यहाँ त के के आउनु हुँदो रहेछ नि।
अब के छ?
अब लास्ट स्पाइरिङ हो, स्पाइरिङ हो, स्पाइरिङ हो लास्ट।
आयो।
अब त्यहाँ
आम्मा, फेरि के के हो आम्मा, लौरेलाई ट्रेनिङ दिएको भन्दा कडा छ त हौ। लौरेलाई ट्रेनिङ दिएको भन्दा कडा छ त हौ।
हो, पुलअप पुलअप
केटी र केटा उभिए जस्तो। वर्कआउट भइरहेछ तर आज लाइनले धोका दिइरहेछ क्या। आज चाहिँ फेरि हाम्रो सबै केटाहरू छ यहाँ। सर्वदनले हान्दैछ, सर्वले रिभर्स पेकडेक फ्लाई होइन। यहाँ हाम्रो विशेषले ल्याट पुल डाउन हानिरहेछ। यहाँ यत्रो फुलिसक्यो यार चेस्ट हानेर हानेर।
गेम पछि आज है।
गेम पछि आजै हो।
आजै हो।
अनि तर जिउ त जस्तोको त्यस्तै छ त हौ, डेली गरेको जस्तो यार, के हो?
आज पो अलिक झन्
अँ, झन् रिप छ त हौ।
यो त यो सानो जिउ भएको प्रोटिन नपुगेको जिउहरू।
ला हो कि।
यसले नै किल क्या उसलाई।
हो।
ए सरी सरी।
एनर्जी फाँक, गर्मी त्यस्तै छ। आज चाहिँ मेरो चेस्ट र ट्राइसेप हो। चेस्टको भर्खर दुई सेट हान्दैछु। केटाहरू अलमोस्ट सकिसक्यो होला अब। लाइन गएर क्या यहाँ सास फेर्नु गाह्रो भयो। मेस्सी खोइ खोइ, पोर्चुगलको खोइ, रोनाल्डोको, ए यस्तो त छ। मेस्सी यसले दामी ह्याक थाहा पाएको छ अरे होइन?
यसरी।
यसरी खोइ ल त आइज त, ए हेरौँ त, आइज नि त। यसको ह्याकले कतिको चाहिँ फरक पर्दो रहेछ है होइन? हामी दुईजनै वेस्ट लगाइरहेछौँ, जुत्ता लगाइरहेछौँ होइन?
सबभन्दा अग्लो हुने ह्याक ल।
त्यहाँको स्विच मार्नु भयो क्या?
ला देख्नुभयो भनेको नि यसले अग्लो देखिन्छ है।
ए खुट्टा पनि उचालिरहेको क्या, खुट्टा उचालेर जबरजस्ती ह्याक। मैले भल्युम चाहिँ सानो बनाइदिएको हौ।
होइन दाइभन्दा अग्लो हुने ह्याक बनाएँ क्या मैले, दाइभन्दा अग्लो देखिन्छ।
अँ ल ए अनि यस्तो खुट्टा उचाल्यो भने त अग्लो भइहाल्छ नि अब। तर फेरि त्यो टाउको मात्रै माथि थियो, निधार त सानै तलै थियो नि फेरि तेरो।
होइन मैले त्यही त नि यो यस्तो यस्तो गर्नु थियो अग्लो ह्याक।
ह्याक चाहिँ ह्याक रहेछ तर निधार चाहिँ तलै क्या, कपाल मात्रै माथि।
त्यही त नि दाइ।
ल के हो कविन सर, के छ हौ आमा, भेटघाटै हुँदैन त।
हजुर, ठिकै छ। भेटघाटै हुँदैन त दाइ यार, तपाईँ कहाँ हुनुहुन्छ?
जिमसिम पनि यार आमा थुप्रैले मिस गरिरहेछ तँलाई भ्लगमा।
चाहिँ पोर्चुगलको गेममा पनि के दाइ बोलाउँदैन साथी, कस्तो म गएर पो साथीको घरमा म गएर पो टिभी अन गरेर हेरिदिन्छु।
त्यही त म आमा यस्तो गरेर कराउनु पऱ्यो भनेको यसको ड्याड सुतिरहेको सु पनि बिस्तारै सु गरेर बसेँ क्या।
होइन, त्यो अलिकति भ्याइनँ क्या, कोही थिएन कि यतापट्टि, अरू अर्को काममा थियो कि। ए हतार हतार 8 मिनट गइसकेको थियो नि, म पनि साइड भएँ क्या। 8 मिनट भयो नि मिस गर्दाखेरि क्या।
कस्तो फेरि छ मिनटमा गोल क्या, सेट।
अनि फेरि 6 मिनटमा गोल क्या, यस्तो फिल भयो। फर्स्ट गोल नै मिस भयो।
होइन अब यो पालि कोलम्बियाको चाहिँ म्याच हामी वाइल्ड चटपटे चटपटे खाइदिउँ है।
कहिले हो?
यही फ्राइडे बेलुका हो कि भोलिको 12 बजेपछि। त्यो चाहिँ दामी आमा के हो।
दाइ फ्राइडेको बेलुका
नदेखाउनु
ए ल ल, फ्राइडेको बेलुका चाहिँ कोलम्बिया भर्सेस पोर्चुगल छ। त्यो चाहिँ वाइल्ड हेर्ने, चटपटे चटपटे बनाउनु पर्छ होइन, मही सही होइन, के के हो मही किङ, मही खानुपर्छ है।
म यहाँ।
डेन्जर मही क्या, बेलाको 8-10वटा।
फ्राइडे हो क्या,
म किङको हातबाट होइन,
अँ मही किङले
ल ल ल, म त्यो दिन होइन, कहिले कोलम्बिया र पोर्चुगलको थियो होइन,
चिन्डे हान्नु
अँ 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 अँ
त्यो दिन म आफै बनाएर खान्छु।
दाइ।
लोकल मही
यो रेकर्ड छ नि,
छ रेकर्ड
रेकर्ड छ।
रेकर्ड हुन्छ है।
अँ
यसरी।
मही किङको हातबाट मही खानुपर्छ।
म किङको हातबाट होइन, म त अफकोर्स आइहाल्छु नि।
अँ मनु पनि आउने होला नि त। ए सु हान्नुपर्छ गोल हाल्नु बित्तिकै पाँच सबैजना उठेर सु गर्ने।
ओके ल।
खोइ ह्याक त फेरि फाँकको त हौ।
फेरि सब दाइ फेरि यस्तो हो क्या, सबैजना रोनाल्डोको फ्यान हो कि एकजना फुटबल खेल्न नआउने मात्र मेसीको फ्यान हो। त्यो सुनिरह अब यहाँ रेकर्ड भइरहेको छ, थाहा पाउँछ अनि मलाई के अरे भन्छ।
अँ होइन होइन यस्तो हो, खोइ एक्कासी कसरी मेसीको फ्यान भयो क्या छोटे क्या।
त्यही त नि थाहा पऱ्यो म छोटे क्या,
उसले के भन्यो?
एकजना फुटबल खेल्न नआउने चाहिँ मेसीको फ्यान भन्दैछु।
एकजना छोटे हो।
होइन छोटे तर जतिमा मेसीको फ्यान भएको नि थाहा छैन उसलाई किन।
होइन, अस्ति एकछिन हल्का एक्स्ट्रा भइदिएको रे।
अँ एक्स्ट्रा भइदियो क्या त्यो एक्कासी उसलाई त्यो बेड सेट खेल्थ्यो नि प्रनी, त्यो बेला उसलाई थाहा पनि थिएन मेसी चाहिँ कहाँबाट खेल्छ भनेर। अनि एक्कासी अर्जेन्टिनाले ट्रफी जित्यो कि आम्मा मेसीको फ्यान क्या। हो यो याद गर है छोटे।
जोक अफ पार्ट, यो चाहिँ हाम्रो रमाइलो हो जहिले पनि होइन, गिरी गरागर गरिरहेको छौँ। ल आज हाम्रो केटाहरू मात्रै छ क्या सबैजना जिममा चाहिँ। मनु भर्खर आयो होइन, कबिन पनि ननानी रहेछ, मेरो पनि अलमोस्ट चेस्टको चाहिँ अन्तिम अन्तिम भइरहेछ। अनि अब छोटेले जिम सकेर गइसक्यो होइन, स्टिप पनि आएको थियो आज, हाङमाले पनि सकिसक्यो, हाम्रो मिना पनि आएको थियो, सबैको डन भइसक्यो। अब कति बज्यो घडीमा? 9 बज्नु लाग्यो, स्टिल वर्कआउटै जारी छ है। ल यो मेरो आजको last meal dinner, chicken breast 250 ग्राम, अनि यो गिरौला र चाइनिज माछा, ए चाइनिज अरे झिङ्गे माछा, के अरे हामी चाहिँ यो यसलाई सिङ्गापुरे माछा भन्थ्यौँ, त्यो छ, अनि थोरै काँक्रा। अब यति खाएर आजको मेरो सबै थकानपूर्ण एकदम गलाउने दिन थियो। लाइक अब गर्मी पनि एकदम गर्मी छ, प्लस लाइन गएको गएको, अनि धेरैजना अहिले चाहिँ जिममा नयाँ नयाँ जोइन हुनुभएको छ, अनि त्यही भएर यता र उता यता र उता कार्डियो हल घरि वेट ट्रेनिङ कार्डियो हल गर्दा गर्दै थाक्छु। त्यही भएर थोरै जिममा अलिकति सधैँ जस्तो गर्नु सकेको छुइनँ, तर केही छैन, काम हो गर्नु पऱ्यो नि है। ल अनि तपाईँहरूको कस्तो भइरहेछ दिनहरू होइन, तपाईँहरूको डेली लाइफ कसरी बितिरहेछ, तपाईँहरूको काम कस्तो चलिरहेछ, जिम गर्नु को कोले जिम गरिराख्नु भएको छ, कतिको कन्टिन्यू दिइराख्नु भएको छ जिम, डाइट प्लान कस्तो छ, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। मेरो चाहिँ यस्तै छ एज युजल, सधैँको जस्तो चिकन ब्रेस्ट, अन्डा, प्रोटिन सेक अनि घरकै खाना। ल आजको मेरो दिन पनि सक्यो, लास्ट मिल। ल एभ्री वान, म पनि मेरो मिल इन्जोय गर्छु। होप तपाईँहरूको पनि दिन, होप तपाईँहरूको पनि सबै राम्रै चलिरहेको होला, नर्मल चलिरहेको होला। नराम्रो छ भने राम्रो बनाउने ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्, के गर्न चाहिराख्नु भएको छ त्यो चाँडै पुरा होस् सबैजनाको। Take care, love you all, good night.